आज म एउटा इन्ट्रेस्टिङ अथवा सबैजनाले सुनिरहेको भिडियो बनाउन गइरहेको छु। Why Finland is happiest country in the world है, त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। त्यसको पछाडि धेरै नै रिजन पोइन्ट आउट गरेरै भन्नुपर्दाखेरि चाहिँ एउटा फिनिस सोसल सेक्युरिटी, अनि अर्को भनेको फिनिस लाइफ स्टाइल, अनि अर्को भनेको अनि इक्वेलिटी एन्ड फ्रिडम, त्यसपछि आउँछ ट्रस्ट, लो करप्सन। फर्स्ट अथवा सबभन्दा इम्पोर्टेन्ट भनेको फिनिस सोसल सेक्युरिटी। फिनल्यान्डको social security I think one of the best social security नै पर्छ वर्ल्डमा। सोसल सेक्युरिटी भनेको for example health system free नै छ, मिनिमम पैसा लाग्छ होइन। अनि त्यसपछि चाहिँ एजुकेसन सिस्टम फ्री नै छ, त्यसको बारेमा सोच्नु परेन। अनि फर इक्जाम्पल अनि काम छैन, कामबाट छुट्यो भने अनइम्प्लोइमेन्ट बेनिफिट छ, जसको एकदमै कम इन्कम छ अनि घरको रुम रेन्ट तिर्न, खाना बस्न यी आदिहरू पुग्दैन, उसको लागि हाउसिङ बेनिफिट पनि छ। त्यही भएर अनि फिनल्यान्डमा मान्छेहरूले त्यति धेरै सोचिरहनु पर्दैन, भनेको रुम रेन्ट कसरी तिर्ने, बिरामी भयो भने उपचार कसरी गर्ने, अनि मेरो बालबच्चालाई कसरी पढाउने, इभन आफू पनि कसरी उ गर्ने, यी आदि कुराहरू केही सोच्नु पर्दैन। त्यही भएर एउटा की फ्याक्टर भनेको सोसल सेक्युरिटी। अनि अर्को की फ्याक्टर भनेको चाहिँ अनि फ्रिडम एन्ड लो करप्सन। यहाँ चाहिँ मान्छेहरू फ्रिडम छ, आफूलाई मन लागेको कुरा गर्न पाइन्छ, जुन कुराले अरूलाई असर नगरोस् होइन। मान्छेहरू घन्टौँसम्म अनि समुद्र, बिच, लेक, इभन जङ्गलमा बसिरहेका हुन्छन्। अनि अर्काको बारेमा यहाँ खासै चियो चर्चो हुँदैन, सहयोग नमागिकन सहयोग गर्दैनन् पनि होइन। त्यही भएर मान्छेहरूको चाहिँ त्यो प्राइभेसीहरू ऊहरू पनि ऊ हुन्छ, अरूलाई डिस्टर्ब गर्दैनन्। एउटा रिजन भनेको त्यो फ्रिडम, अनि आफूलाई बोल्न मन लागेको, ऊ गर्न मन लागेको कुरा गर्न पाइन्छ। अनि फिनल्यान्डमा अर्को चाहिँ करप्सन रेट चाहिँ एकदमै कम छ है, I think below 5% नै छ। त्यही भएर चाहिँ यहाँ चाहिँ जे जति डेभलप हुनुपर्ने हो, जस्तो हुनुपर्ने हो, सबै डेभलप हुन्छ। भनेको जेमा पैसा लगानी गर्नुपर्ने हो त्यो लगानी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सोसाइटीमा होइन, इभन कन्ट्रीभरि नै गुड इम्प्याक्ट जान्छ। अर्को चाहिँ फिनिस कल्चरमा चाहिँ मान्छेहरूको अथवा फिनिसहरू चाहिँ फिनल्यान्डमा चाहिँ मान्छेहरू निडको पछाडि लागिरहेको हुन्छन्, जबकि चाहनाको पछाडि होइन। किनभने मान्छेको चाहना त असीमित हुन्छ, त्यसले मान्छेलाई अथवा अलि दुखी बनाउँछ। भन्ने कुरा पायो भने त खुसी नै होला, तर सबै कुरा पाइँदैन, त्यस कारण दुखी हुन्छ। त्यही भएर निड, अब बिहान बेलुका खानालाई के चाहिन्छ, कपडालाई के लगाउनलाई के के चाहिन्छ, यी आदि कुराहरूमा फिनिसहरू कन्सर्न गर्छन् अथवा फिनल्यान्डमा त्यस्तो कल्चर छ। त्यही भएर चाहिँ अनि मान्छेहरू ह्याप्पी छन्। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ इक्वालिटी। फर इक्जाम्पल अब जस्तै रेस्टुरेन्टमा काम गर्ने साधारण मान्छेले चाहिँ 2000देखि 2500 कमाउँछ भने चाहिँ उसको खातामा एराउन्ड 2000 आउँछ होइन, 2500 कमायो भने। तर एउटा डक्टरले चाहिँ महिनाको 5000 कमाउँछ अथवा इन्जिनियरले 5000 कमाउँछ, अनि उसको खातामा चाहिँ एराउन्ड 3000 3500 जस्तो नै आउँछ, 1500 ट्याक्स गर्छ। भनेको यहाँ प्रोग्रेसिभ ट्याक्स छ होइन। प्रोग्रेसिभ ट्याक्स सिस्टम भएपछि धेरै कमाउनेले धेरै तिर्छ, थोरै कमाउनेले कम। त्यही भएर चाहिँ अनि इक्वेलिटी भयो नि त लाइफमा। फर इक्जाम्पल एउटा राम्रो कोट कसैलाई लगाउन मन छ, साधारण मान्छेलाई त्यसको 100 रुपियाँ पर्छ भने अनि he can afford होइन, he or she can afford. अनि अब एकदम धेरै कमाउनेले पनि अब अफकोर्स गर्ने भयो। त्यही भएर यहाँ चाहिँ इक्वेलिटी छ। अनि स्पेसली अब हाम्रो जस्तो देशहरूमा चाहिँ धनी र गरिब बिचमा देखिने नै भिन्नता हुन्छ नि। अब जातभात अरू कुराहरू त छोडौँ होइन, सहरिया गाउँले यी आदि कुरा छोडौँ, तर धनी र गरिब बिचमा नि धेरै नै फरक पर्छ नि। त्यस्तो चाहिँ यहाँ देखि हुन त हुन्छ तर देखिँदैन, किनभने यहाँ सबैजना इन्डिपेन्डेन्ट हुन्छन्, आफ्नो लाइफ बाँचिरहेका हुन्छन्, त्यही भएर त्यो कन्सर्न गर्दैन। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँ चाहिँ यो वर्क लाइफ चाहिँ यस्तो ब्यालेन्स छ नि। फर इक्जाम्पल वर्क लोड चाहिँ एकदमै कम छ यहाँ। फुल टाइम काम गऱ्यो भने 30देखि 37.5 विकली काम हो।
त्यसले गर्दाखेरि मान्छेलाई कम स्ट्रेस हुन्छ होइन, ऊहरू हुन्छ। वर्क सेक्युरिटी पनि एकदमै राम्रो छ। फर इक्जाम्पल आज मेरो काम सकियो अथवा एक महिनापछि म बेरोजगार हुँदैछु भने पनि सोच्नु पर्दैन, गभर्मेन्टले नै धेरै कुराको सहयोग गर्छ, किनभने अर्को काम नपाइन्जेलसम्मको लागि धेरै व्यवस्था गर्छ। त्यही भएर चाहिँ अनि अर्को यहाँ चाहिँ अर्को कल्चर भनेको चाहिँ मान्छेको सिचुएसन अनुसार काममा सजिलो मिलेसम्म कामलाई सजिलो बनाउँछ। फर इक्जाम्पल अब भर्खरै डेलिभरी भएको वुमेन छ, उसले त 6-7 महिना 9 महिना त लिभ त पाउँछ होइन। म काम गर्छु भन्यो भने 5 महिनापछि अरू सेकेन्ड के अरे वर्क अब भर्चुअल भनेको होम अफिस गर्न सक्छ होइन, यादीहरू कुरा गर्छ। अनि यहाँ फुल टाइम काम गरेछ भने 5 हप्ता उसले चाहिँ लिभ पाउँछ भनेको पेड लिभ। त्यसले गर्दाखेरि अनि 1-1.5 महिना त एराउन्ड चाहिँ 40 दिन जस्तो हुन्छ, आइतबार काउन्ट गर्दैन, घुम्न पायो, फ्रेस हुन पायो, परिवारलाई टाइम दिन पायो, साथीभाइलाई टाइम दिन पायो, त्यस्तो राम्रो छ। अनि अर्को चाहिँ यहाँ बच्चा पायो भने म्याटर्निटी लिभ अथवा बच्चालाई गर्नुपर्ने कुरा, रेगुलर चेकअपहरू होइन, अनि त्यसपछि बच्चाले मन्थली पाउने पैसाहरू सर्टेन एमाउन्ट छ, एराउन्ड 100 युरो छ, 120 है कति छ, त्योहरू चाहिँ I think एकदमै स्मुथली आउँछ। त्यसको लागि केही गर्नु पर्दैन, जन्मिए बित्तिकै रजिस्टर बसी आउँछ। अनि बा आमाले पाउने त्यो म्याटर्निटी लिभहरू चाहिँ सजिलै पाउँछ, मिलाएर लिन पाइन्छ। अनि बाउको आमालाई, आमाको बाउलाई पनि ट्रान्सफर गर्न पाइन्छ। त्यो धेरै नै कुरा छ। त्यही भएर चाहिँ यी आदि रिजनले गर्दाखेरि चाहिँ फिनल्यान्ड one of the happiest country back to back भएको है। अनि यहाँ कन्क्लुजन भन्दाखेरि यहाँ मान्छेको लाइफ रस छैन, यहाँ मान्छेहरूको भागदौड धेरै छैन, पैसा कमाउँदैन, अनि धेरै कुरा यहाँ सिस्टममा चलेको छ। सकेसम्म यहाँ धेरै काम गर्ने, डबल त्रिपल काम गर्ने त्यस्तोलाई प्रिफर पनि गर्दैन। त्यही भएर चाहिँ फिनल्यान्ड is one of the happiest country है त। ल यो त अब फिनल्यान्ड कसरी ह्याप्पिएस्ट कन्ट्री भयो भन्ने कुरा भयो। ल स्टे ट्युन है, अब म यस्तै अरू भिडियोहरू बनाउँछु फिनल्यान्ड र फिनल्यान्ड रिलेटेड। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। स्टुडेन्ट ओरिएन्टेड छ अथवा फिनल्यान्ड रिलेटेड छ, त्यही भएर लाइक, सेयर अनि स्पेसली सब्सक्राइब गरिदिनु होला। ल see you on next video, bye bye.